अग्ला शान्त हिमालयको काखमा नेपालकै गुल्मी गुवादी कचौर भन्ने सानो गाउँ थियो, जहाँ माया नामकी एउटी सानी केटी बस्थिन्। गुल्मी गुवादी कचौर गाउँ सामान्य सुन्दरता र गहिरो कठिनाईले भरिएको ठाउँ थियो। पहाडको छेउमा टाँसिएका साना डुङ्गाका घरहरू मानौ कि तिनीहरू छोड्न डराएका छन्। हावा सफा थियो, सल्लाको रुख र भिजेको माटोको गन्ध बोकेको थियो र हिउँले ढाकिएका चुचुराहरूको दृश्य सधैँ एक राजसी उपस्थिति थियो। तर यो सुन्दरताले प्राय माया र उनको परिवारको लागि दैनिक जीवनयापनको सङ्घर्षलाई लुकाउँथ्यो। तिनीहरूको संसार सानो थियो, घुमाउरो धुलोका बाटाहरू र घाम उदाउने र अस्ताउने तालले बाँधिएको थियो। यहाँ जीवन सजिलो थिएन। यो कठोर हावा र निर्दयी भूमिले सिकाएको पाठ थियो। माया यस भूमिको सन्तान थिइन्, पहाडी खोला जस्तै चम्किला आँखा र हरेक वसन्तमा तीव्र रङमा फुल्ने बलियो लालीगुराँसको रुख जस्तै लचिलो भावना। उनी आफ्नी वृद्ध हजुरआमा, मेहनती आमा र दुई साना भाइ बहिनीसँग गुल्मी ग्वादी कचौरकै एउटा सानो दुई कोठे घरमा बस्थिन्। उनका बुबा वर्षौं पहिले सहर गएका थिए, एउटा टाढाको सम्झना जसले सकेसम्म थोरै पैसा पठाउँथे, तर त्यो कहिले पर्याप्त हुँदैनथ्यो। परिवारको संसार अभावले भरिएको थियो, जहाँ चामलको हरेक दाना अनमोल थियो र दाउराको हरेक टुक्रा ठूलो प्रयासले जम्मा गरिएको सानो खजाना थियो। गरिबीले घेरेको भए पनि मायाले आफ्नो भित्र एउटा ज्योति बोकेकी थिइन्, एउटा शान्त आशा जुन कठिनाईहरूको बावजुद निरन्तर चम्किरहेको थियो। उनको घर सामान्य थियो, भित्ताहरू माटो र जुङ्गाले बनेका थिए र छाना खरको थियो, जुन भारी वर्षामा प्राय चुहिन्थ्यो। एउटा मात्र काठको ओछ्यान उनी र उनका भाइ बहिनीले बाँडेका थिए, जबकि उनकी आमा र हजुरआमा भुइँमा चटाईमा सुत्थे। तिनीहरूको सबैभन्दा मूल्यवान सम्पत्ति एउटा गाई थियो, जसको दुधले थोरै पोषण र जत सानो आम्दानी दिन्थ्यो। मौसमले तिनीहरूको जीवनलाई पूर्ण रूपमा नियन्त्रण गर्थ्यो। रोप्ने मौसमले पाकेका खेतहरूमा अथक काम ल्याउँथ्यो र कठोर जाडोले कडा चिसो र वसन्तको हिउँ पग्लिएसम्म पर्याप्त खाना हुने चिन्ता ल्याउँथ्यो। यो गुजारा चलाउने जीवन थियो, पुराना लुगाहरू मर्मत गर्ने जीवन थियो, जबसम्म तिनीहरू कपडाभन्दा बढी टाँगाहरू हुँदैनथे र साना कुराहरूमा आनन्द खोज्ने जीवन थियो। तर यो गहिरो अभावको परिवेशमा पनि त्यहाँ एउटा समृद्धि थियो जुन पैसाले मापन गर्न सकिँदैन थियो। हजुरआमाका कथाहरूको न्यानोपन थियो, प्राचीन देवताहरू र बहादुर पुर्खाहरूका कथाहरू जसले अन्त्यारो साँझलाई अचम्मले भरिदिन्थे। लामो दिनको कामपछि आमाको अङ्गालोको सान्त्वना थियो, एउटा मौन आश्वासन कि उनीहरू भोलिसँगै सामना गर्नेछन्। धुलोले भरिएको आँगनमा कुखुरा खेद्दै गर्दा उनका साना भाइ र बहिनीको हाँसो एउटा धुन थियो जसले उनको आत्मालाई उचालेको थियो। मायाले एउटा बच्चाले मात्र बुझ्न सक्ने तरिकाले बुझेकी थिइन् कि प्रेम नै उनीहरूको घरको वास्तविक धन थियो, एउटा जग जुन उनीहरूलाई आश्रय दिने डुङ्गाका भित्ताहरूभन्दा धेरै बलियो थियो। मायाको दिन सूर्यको पहिलो किरण अग्ला चुचुराहरूमा पुग्नुभन्दा धेरै अघि सुरु हुन्थ्यो। उनी आमाले मकै पिसेको आवाजले उठ्थिन्, एउटा लयबद्ध परिचित आवाज जसले अर्को दिनको कामको सुरुवातको संकेत गर्थ्यो। उनको पहिलो काम सार्वजनिक धारामा जानु थियो, एउटा ठाडो चट्टानी बाटो तलको यात्रा, पानी ल्याउन। उनले भारी पित्तलको गाग्री आफ्नो टाउकोमा सावधानीपूर्वक सन्तुलनमा राख्थिन्। उनको सानो शरीर वर्षौंको यो कामले स्थिर अभ्यस्त भइसकेको थियो। पानी उनको छालामा बरफ जस्तै चिसो लाग्थ्यो, पहाडी हावामा टाँसिएको बिहानको चिसोको तीखो सम्झना। यो कुनै विकल्प थिएन, यो आवश्यकता थियो। बिहानदेखि साँझसम्म उनको दिनभर नै धेरै कामहरू मध्ये पहिलो। उनको बिहानको कामपछि मकैको दलियाको एउटा सामान्य खाना उनको प्रतीक्षामा हुन्थ्यो, जुन उनले दिनको मुख्य कामको लागि हिँड्नु अघि छिटो खान्थिन्। मायाको लागि कुनै विद्यालय थिएन। सबैभन्दा नजिकको विद्यालय 2 घण्टाको पैदल दूरीमा थियो, एउटा विलासिता जुन उनको परिवारले समय वा पैसा दुवैमा खर्च गर्न सक्दैनथ्यो। बरु उनको कक्षा कोठा जंगल र खेतहरू थिए। उनी दाउरा जम्मा गर्न आमासँग जान्थिन्। जंगलमा गहिरो भित्र पस्दै उनका साना हातहरूले सुकेका हाँगाहरू कुशलतापूर्वक भाँचेर बन्डल बनाउँथे, वा उनी आफ्नो सानो पाकेको खेतमा घन्टौंसम्म झुकेर छार उखेल्दै वा बिउ रोप्न मद्दत गर्दै बिताउँथिन्। उनको औँलाहरू खस्रो माटोले रगत बगेका हुन्थे। सूर्य उनको ढाडमा चर्को लाग्थ्यो र उनको मांसपेशीहरू दुख्थे, तर उनले कहिले गुनासो गरेनन्। चुनौतीहरू निरन्तर र अथक थिए। कहिलेकाहीँ ढिलो वर्षा वा अप्रत्याशित असिनापानीका कारण बाली खराब हुन्थ्यो।
र उनकी आमाको अनुहारमा चिन्ता गहिरो रेखाहरूमा परिणत हुन्थ्यो। जाडोमा चिसो शारीरिक पीडा थियो। उनीहरूको घरको पातलो भित्ताहरूबाट भित्र पसेर सुत्न गाह्रो बनाउँथ्यो। बिरामी सधैँको डर थियो, किनकि सबैभन्दा नजिकको स्वास्थ्य चौकी एक दिनको यात्रामा थियो र औषधिहरू उनीहरूले वहन गर्न नसक्ने लागत थिए। मायाले यो जीवनले आफ्नो परिवारमा पारेको असर देखिन्। हजुरआमाको आँखामा मौन थकान र आमाको काँधमा थकित झुकाव। उनले उनीहरूको सङ्घर्षको बोझ आफ्नै जस्तो महसुस गरिन्। कडा परिश्रमको बावजुद मायाले शान्तिका साना क्षणहरू भेट्टाइन्। उनलाई जंगलको शान्ति मन पर्थ्यो, पातहरूबाट प्रकाश छिरेको तरिका र चराहरूको गीतको आवाज। उनी कहिलेकाहीँ आफ्नो काम रोकेर एउटा रंगीन पुतली हेर्न वा माकुराको जालोको जटिल जालमा अचम्म मान बस्थिन्। यी क्षणहरू उनको लागि भाग्ने ठाउँ थिए, जे उनको वास्तविकताको कठोरताबाट छोटो राहत। तिनीहरू एउटा सम्झना थिए कि कठिनाइले भरिएको संसारमा पनि अझै सुन्दरता पाउन सकिन्छ। यी शान्त अन्तरालहरूमा उनको दिमाग घुम्थ्यो, उनको गाउँको सीमाभन्दा धेरै टाढा एउटा संसारमा जुन उनले मात्र सुनेकी थिइन्। मायाको सबैभन्दा ठूलो खजाना एउटा जीर्ण दोस्रो हातको किताब थियो, जुन धेरै अघि गाउँमा आएका एक आगन्तुकले उनलाई दिएका थिए। यो रंगीन चित्रहरू भएको कथाहरूको एउटा साधारण किताब थियो र यद्यपि उनले शब्दहरू पढ्न सक्दिन्थिन्, चित्रहरूले उनको कल्पनामा आगो बालेका थिए। उनी गाउँको छेउमा रहेको एक्लो पिप्लको रुख मुनि बस्थिन्, आफ्नो औँलाले अक्षरहरू कोर्दै र चित्रहरूको लागि आफ्ना कथाहरू बनाउँदै। उनले एउटा यस्तो संसारको सपना देखिन् जहाँ उनले ती अनौठा सुन्दर प्रतीकहरू बुझ्न सक्थिन्, एउटा यस्तो संसार जहाँ उनले पढ्न र लेख्न सक्थिन्। विद्यालय जाने सपना उनको सबैभन्दा प्रिय गोपी थियो, एउटा आशा जुन उनले आफ्नो हृदयको सबैभन्दा शान्त कुनाहरूमा पालेकी थिइन्। उनले फरक जीवनको कल्पना गरिन्, केवल आफ्नै लागि होइन तर आफ्नो परिवारको लागि पनि। उनले एउटा बलियो घरको सपना देखिन् जसको छत चुहँदैन थियो, एउटा यस्तो घर जहाँ उनकी हजुरआमा जाडोमा न्यानो हुनुहुन्थ्यो। उनले एउटा यस्तो भविष्यको कल्पना गरिन् जहाँ उनकी आमाले यति धेरै काम गर्नु पर्दैन थियो, जहाँ उनका हातहरू नरम र कठोरताबाट मुक्त हुनेछन्। उनका सपनाहरूमा सधैँ टेबुलमा पर्याप्त खाना हुन्थ्यो र उनका साना भाइ बहिनीले नयाँ लुगा लगाउँथे र खुट्टामा जुत्ता लगाउँथे। यी धन वा प्रसिद्धिको भव्य सपनाहरू थिएनन्, तर आराम, सुर गरिबीको निरन्तर चिन्ताबाट मुक्त जीवनको लागि सरल, हार्दिक इच्छाहरू थिए। उनको आशा हजुरआमाले सुनाएका कथाहरूले भरिएको थियो, साहस र बुद्धिमत्ता मार्फत ठूला अवरोधहरू पार गरेका मानिसहरूका कथाहरू। मायाले यी कथाहरूमा विश्वास गरिन्। उनले संसारलाई जस्तो थियो त्यसरी मात्र होइन, जस्तो हुन सक्छ त्यसरी पनि हेरिन्। जब उनले शक्तिशाली हिमालयलाई हेरिन्, उनले केवल चट्टान र बर्फका अगम्य पहाडहरू देखिनन्, उनले शक्ति र सहनशीलताको प्रतीक देखिन्। उनले विश्वास गरिन् कि यदि पहाडहरू हावा र हिउँको विरुद्धमा यति अग्लो उभिन सक्छन् भने उनी पनि आफ्ना चुनौतीहरूको विरुद्धमा अग्लो उभिन सक्छन्। उनको आशा निष्क्रिय इच्छा थिएन, तर एक सक्रिय शक्ति थियो। हाँ, एउटा शान्त दृढता जसले उनको कार्यहरूलाई हरेक दिन आकार दिन्थ्यो। यो दृढताले उनलाई सकेसम्म ज्ञान खोज्न प्रेरित गर्यो। उनले गाउँका केही साक्षर मानिसहरूको कुराकानी ध्यानपूर्वक सुन्थिन्। उनले पसलवालालाई नुन वा तेल किन्न जाँदा अङ्कहरू सिकाउन भन्थिन्। जानकारीको हरेक नयाँ टुक्रा एउटा बहुमूल्य रत्न थियो जुन उनले भण्डारण गरिन्। उनले गन्न सिकिन्, केही अक्षरहरू चिन्न सिकिन् र धुलोमा एउटा लट्ठीले आफ्नै नाम लेख्न सिकिन्। यी साना उपलब्धिहरू उनको लागि स्मारकीय थिए। तिनीहरू प्रमाण थिए कि उनको सपना असम्भव थिएन। तिनीहरू उनले यति धेरै चाहेको जीवनतर्फको लामो यात्राका पहिलो केही कदमहरू थिए। एक दिन एक घुमन्ते शिक्षिका, एक दयालु अनुहार र शिक्षाप्रति जोश भएकी युवती मायाको गाउँमा आइपुगिन्। उनी दुर्गम समुदायहरूमा आधारभूत साक्षरता ल्याउने परियोजनाको हिस्सा थिइन्। उनले गाउँको ठूलो रुख मुनि एउटा अस्थायी कक्षा कोठा स्थापना गरिन्, त्यही रुख जहाँ माया प्राय आफ्नो किताब लिएर बस्थिन्। जब मायाले खबर सुनिन्, उनको मुटु उत्साह र डरको मिश्रणले धड्कियो। उनले लज्जापूर्वक शिक्षिकालाई आफ्नो जीर्ण किताब समातेर काँप्दै आवाजमा कक्षामा सामेल हुन सक्छिन् कि भनेर सोधिन्। शिक्षिकाले न्यानो मुस्कानका साथ उनलाई स्वागत गरिन्। सानी केटीको उज्यालो आँखामा ज्ञानको अपार भोक देखेर। कक्षामा उपस्थित हुनु सजिलो थिएन। यसको मतलब आफ्नो कामहरू समाप्त गर्न अझ चाँडो उठ्नु र हराएको समयको लागि साँझ ढिलोसम्म काम गर्नु थियो। केही गाउँलेहरूले केटीको ठाउँ खेतमा हो, किताबसँग होइन भनेर गुनासो गरे। तर मायाको दृढता अटल थियो। उनकी आमाको आँखामा शान्त गर्वले समर्थन गरेको थियो। हरेक दिउँसो उनी अन्य बच्चाहरूसँग बस्थिन्। उनको ध्यान पूर्ण थियो। उनले अक्षरहरू बनाउन सिकिन्, शब्दहरू उच्चारण गर्न सिकिन् र तिनीहरूलाई वाक्यमा जोड्न सिकिन्। उनको किताबका अनौठा प्रतीकहरूले बिस्तारै आफ्ना रहस्यहरू प्रकट गर्न थाले र उनको लागि एउटा नयाँ संसार खुल्यो। उनको पहिलो ठूलो विजय केही महिनापछि आयो। एक साँझ जब उनको परिवार मट्टीतेलको दियोको मधुरो प्रकाशमा बसेका थिए, मायाले आफ्नो किताब निकालिन्। स्थिर आवाजमा उनले एउटा साधारण कथा ठूलो स्वरमा पढ्न थालिन्। उनकी हजुरआमाले अविश्वासका साथ हेरिन्। उनको आँखामा आँसु भरियो। उनकी आमाले आफ्नो काम रोकिन्। उनको थकित अनुहारमा एउटा ढिलो सुन्दर मुस्कान फैलियो। त्यो क्षणमा मायाले केवल शब्दहरू पढिरहेकी थिएनन्, उनले आफ्नो सानो अन्त्यारो घरमा प्रकाश ल्याइरहेकी थिइन्। यो एउटा सानो सफलता थियो, ठूलो स्वरमा पढिएको एउटा मात्र कथा। तर माया र उनको परिवारको लागि यो एउटा चमत्कार थियो। यो उनको अथक आशाको पहिलो मूर्त फल थियो। मायाको यात्रा अझै समाप्त भएको छैन। उनी अझै पनि अस्थायी विद्यालयमा जान्छन्। उनको सिक्ने तिर्खा हरेक नयाँ शब्द पढ्दा बढ्दै जान्छ। उनी अझै पानी ल्याउँछिन्, दाउरा जम्मा गर्छिन् र खेतहरूमा काम गर्छिन्। तर अब उनी नयाँ उद्देश्यको भावनाका साथ गर्छिन्। उनको सानो सफलताले उनको जीवनका कठिनाइहरू मेटाएको छैन, तर यसले उनलाई अमूल्य कुरा दिएको छ, आफ्नै क्षमतामा विश्वास। जब उनी अब पहाडहरूतिर हेर्छिन्, उनले बाधा होइन, क्षितिज देख्छिन्। उनलाई थाहा छ कि अगाडिको बाटो ठाडो छ, तर उनले पहिलो कदम चालेकी छिन् र उनको हृदय उज्यालो भोलिको लागि शान्त, अटल विश्वासले भरिएको छ।